जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। Praise the Lord. तपाईहरु सबैजना आनन्दित हुनुहुन्छ? सबैजनाले भन्नु न, आनन्दित छौँ। Praise the Lord. हो, यस्तो हँसिलो अनुहार हेर्दाखेरि चाहिँ आनन्द आउँछ। Praise the Lord है। हुन्छ, वचनको भागमा स्वागत छ तपाईहरु सबैजनालाई। अनि विशेष आज म स्वागत भन्न चाहन्छु प्रमेश बाबु अनि नानु आउनुभएको छ बाबुको साथमा। Praise the Lord, praise the Lord. प्रभुको योजना छ, त्यसकारण आज तपाईहरु वचन सुन्नको लागि यस ठाउँमा भेला हुनुभएको छ। हामी सबैजनाले आज यशैयाको पुस्तक 44:28 हामी हेर्नेछौँ। म पढ्न गइरहेको छु यशैया 44:28। हामी रोमिक र म 1.5 महिनादेखि हामी यशैयाको पुस्तकमा छौँ। हालेलुया। अनि यशैयाको पुस्तकबाट परमेश्वरले हामीलाई बाहिर जाने अनुमति दिनु भएन। 1.5 महिनासम्म हामी यो पुस्तकमा छौँ, यहाँबाट बाहिर जाने अनुमति हामीलाई दिनु भएन। अनि हामी पढ्दै पढ्दै पवित्र आत्माको शक्तिले भरिँदै भरिँदै आजको दिनसम्म आइपुगेका छौँ। आज हामी पवित्र आत्माको नियन्त्रणद्वारा यो वचनलाई हामी हेर्नेछौँ एकदमै नम्र भएर। यशैया 44:28 यस्तो लेखिएको छ, जसले कोरेसका बारेमा भन्छ त्यो मेरो गोठालो हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्। आमेन। हुन्छ, वचनलाई जुम नगर्नुहोला, सानै गर्नुहोस्। हजुर, हुन्छ, हामी सबैजनाले एकछिन प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। हामीले आजको दिनसम्म कति धेरै पापहरू गऱ्यौँ होला, अधर्महरू गऱ्यौँ होला प्रभु, तपाईँको हृदयलाई प्रभु हामीले चोट पुर्यायौँ होला। आज हामी सम्पूर्ण मण्डली एक मनको भएर हामी क्षमा माग्दछौँ प्रभु। तपाईँ एकमात्र क्षमाशील परमेश्वर, हाम्रो सबै भुल अपराध गल्तीहरू तपाईँले क्षमा गर्नुहोस्। हामी नम्र भएर तपाईँको सामने आउँछौँ, तपाईँले हामीलाई ग्रहण गर्नुहोस्। धन्यवाद। अनि आजको वचनबाट तपाईँले हाम्रो मण्डलीलाई जे भन्न खोज्नु भएको छ तपाईँ स्वयं बोल्नुहोस्। पवित्र आत्माको इन्भल्भमेन्ट, त्यो संलग्नता हामी एक एकजनालाई महसुस गर्न दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, त्यो ब्याकग्राउन्डको म्युजिक चाहिँ बन्द गर्नुहोला। यो वचन आज एकदमै महत्त्वपूर्ण छ, अलिकति गाह्रो होला, तर तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोला। Praise the Lord है। हामी यशैया अगमवक्ताले यो लेख्नु भएको कोरेस राजाको बारेमा, कतिजनालाई थाहा छ कोरेस राजाको बारेमा? हात उठाउनुहोस् त, म प्रश्न सोध्छु नि फेरि राजा कोरेसको बारेमा। यशैया अगमवक्ताले, हैन, हामी सबैलाई थाहा छ राजा हिजकियाको पालामा, राजा उजियाको पालामा, राजा आहाजको पालामा, राजा योतामको पालामा, है, विभिन्न राजाहरूको समयमा परमेश्वरले यशैयालाई दिनुभएको दर्शन, प्रकाश जुन छ त्यो चाहिँ उहाँले बाँड्नु भएको थियो है। अनि यशैया हामी सबैलाई थाहा छ, जहाँ जहाँ यशैया अगमवक्ताको नाम लेखिएको छ त्यहाँ त्यहाँ उहाँलाई चाहिँ आमोजको छोरा यशैया भनेर सम्बोधन गरिएको छ है। अनि उहाँलाई आमोजको छोरा यशैया भन्न किन आवश्यक छ त भन्दाखेरि आमोजको हिब्रू अर्थ हामी हेऱ्यौँ भने त्यसको अर्थ स्ट्रङ हुन्छ, बलियो है। आमोज एउटा बुवाले है एउटा राष्ट्रमा यो संसारलाई नै एउटा एकदमै शक्तिशाली अनि प्रभावशाली एउटा छोरा अगमवक्ताको रूपमा दिनुभएको थियो।
है। त्यस कारणले उहाँको नाउँ जहाँ जहाँ उच्चारण गरिएको छ त्यहाँ त्यहाँ आमोजको छोरा यशैया भनेर आमोजलाई है, उहाँको बुवालाई सम्मान र आदर गर्नुभएको हामी पुरानो करारमा देख्न सक्दछौँ। अब यशैया अगमवक्ताले कहिलेदेखि सेवाकाई गर्नुभयो त भनेर बुझ्न चाहिँ हामीलाई आवश्यक छ है। हामीलाई थाहा छ, सेकेन्ड स्लाइडमा जाउँ, राजा उज्जियाको बारेमा। यो चाहिँ यशैया अगमवक्ता भयो हैन। अनि उहाँको जहाँ जहाँ नाउँ लिएको छ त्यहाँ आमोजको छोरा भनेर चाहिँ सम्बोधन गरिएको छ। थर्ड स्लाइडमा जाउँ। हामीलाई थाहा छ राजा उज्जियाको बारेमा है। राजा उज्जियाले आफ्नो जीवनकालभरि परमेश्वरको दृष्टिमा जे असल छ त्यही गर्नुभएको है। तर उहाँको अन्तिम दिनमा हामी हेऱ्यौँ भने राजा उज्जियाले चाहिँ परमप्रभुको वेदीमा है धूपबत्ती चढाउन चाहिँ राजालाई अनुमति दिइएको थिएन। तर राजा उज्जियाले के गर्नुभयो त? परमप्रभुको मन्दिरमा गएर पुजारीहरूले है चेतावनी दिँदा दिँदै पनि उहाँले के गर्नुभयो त? मन्दिरमा धूपबत्ती चढाउन जानुभयो परमेश्वरलाई। अनि परमप्रभुलाई एकदमै क्रोध आयो, क्रोधित हुनुभयो र तुरुन्तै उहाँले धूपबत्ती सल्काउने बित्तिकै उज्जियाको टाउकोमा के आयो त? कोरी फुटेर निस्क्यो। परमप्रभुले प्रहार गर्नुभयो उज्जियालाई है। उहाँ एकदमै अहङ्कारी र घमण्डी हुन जानुभयो है। परमेश्वरले नम्र व्यक्तिहरूलाई अनुग्रह गर्नुहुन्छ। अनि राजा उज्जियाको टाउकोमा जब कोरी पर्यो, उहाँले आफ्नो राज संस्था गुमाउनु पर्यो, आफ्नो पद गुमाउनु पर्यो, अनि उहाँ आइसोलेसनमा एक्लो भएर जीवन बिताउनु पर्यो। उहाँको लास्ट उमेरहरू हामी हेऱ्यौँ भने है। अनि त्यसपछि चाहिँ राजा उज्जियालाई चाहिँ के भन्छ भने उहाँ चाहिँ एकदमै कोरी परेर नै मर्नुभयो भनेर भन्नुभएको छ बाइबलमा। उज्जिया राजा निको हुनु भएन है। अनि यशैया अगमवक्ताले चाहिँ कहिले सेवाकाई गर्नुभयो त भन्दाखेरि यही राजाले 52 वर्ष यरूशलेममा शासन गर्नुभयो। 52 वर्षपछि यशैया अगमवक्ता, यो उज्जिया राजा चाहिँ उहाँको चाहिँ मृत्यु हुन जान्छ है। अनि मृत्यु हुँदाखेरि यरूशलेममा पुरा सन्नाटा छाएको हुन्छ, मानिसहरू अन्यलमा हुन्छ। 52 वर्षसम्म शासन गरेको राजा मरेपछि एकदमै सन्नाटा छाएको हुन्छ। अनि त्यतिखेर यशैया अगमवक्ता, यशैया चाहिँ भर्खरै जवान हुन्छ, युवा अवस्थामा हुन्छ है। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने त्यो सन्नाटा छाएको बेलामा चाहिँ यरूशलेमको मन्दिरभित्र पस्नुहुन्छ। अनि मन्दिरभित्र गएर चाहिँ उहाँले चाहिँ आराधना गर्न थाल्नुहुन्छ, घुँडा टेकेर परमेश्वरमा चाहिँ प्रार्थना गर्नुहुन्छ। Next slide. यसरी हेर्नुहोस् यहाँ, उहाँले चाहिँ घुँडा टेकेर प्रार्थना गर्दै गर्दाखेरि अचानक उहाँले त्यो मण्डलीमा उहाँ एक्लै हुन्छ। अनि उहाँले चाहिँ के देख्नुहुन्छ भने सिंहासनमा विराजमान भएको परमेश्वरलाई चाहिँ उहाँले अचानक देख्नुहुन्छ। अनि उहाँ परमेश्वर मात्र हुनुहुन्थेन, तर छेउछेउमा स्वर्गदूतहरू, छ छवटा पखेटा भएको स्वर्गदूतहरूले पवित्र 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 परमेश्वरलाई प्रशंसा होस् भनेर उनीहरूले चाहिँ के गरिरहेको हुन्छ त? स्तुति चढाइरहेको हुन्छ। त्यो स्तुति यस्तो साह्रो गुन्जायमान हुन्छ त्यो मण्डलीमा है। त्यसले गर्दाखेरि त्यो ढोकाहरू, मण्डलीको जगहरू सबै हल्लिन्छ प्रियहरू, भुइँचालो आएको जस्तो हुन्छ। अनि यशैया डराउनुहुन्छ। अब एकैचोटि मन्दिरमा एक्लै छ, आराधना गर्दैछ, अनि प्रभु विराजमान भएको देखेपछि अवश्य पनि जो पनि मानिस डराउँछ। अनि यशैया पनि डराउनुहुन्छ। अनि डराएर तुरन्तै घुँडा टेकेर भन्नुहुन्छ, धिक्कार म अशुद्ध ओठ भएको मानिस हो, म अशुद्ध ओठ भएको मानिसहरूको बिचमा बस्छु, मलाई धिक्कार हो, अब म चाहिँ मर्छु, अब म नष्ट हुनेवाला छु, किनभने मैले परमप्रभुलाई सिंहासनमा विराजमान हुनुभएको देखेँ भनेर भन्छ। अनि त्यति भन्ने बित्तिकै एउटा स्वर्गदूत सराफ उडेर आउँछ, यशैयाको अगाडि आउँछ। अनि त्यो वेदीमा धुपबत्ती बालिरहेको त्यहाँ भुङ्ग्रो हुन्छ, त्यहाँबाट चिम्टाले एउटा कोइला लिएर, बर्निङ कोल है, कोइला बलिरहेको कोइला लिएर चाहिँ यशैयाको ओठमा चाहिँ छोइदिन्छ। अनि त्यो स्वर्गदूतले चाहिँ के भन्छ भने, हेर अब तिम्रो पापहरू सबै क्षमा भएको छ, तिमी अब अशुद्ध छैनौ, तिमी शुद्ध भएको छौ, तिम्रो पापहरू सबै क्षमा भएको छ। सो त्यति भनिसकेपछि अनि परमेश्वरले सोध्नुहुन्छ, मेरो कामको लागि को हाजिर हुने त, मेरो सेवाकाईको लागि को हाजिर हुने? अनि यशैयाले भन्नुहुन्छ, म छु प्रभु। हालेलुया, म छु प्रभु भनेर चाहिँ यशैयाले भन्नुहुन्छ। अब यशैया अगमवक्ताले यसरी चाहिँ उहाँको सेवाकाई चाहिँ सुरु हुँदछ प्रियहरू है। अनि उहाँको सेवाकाई सुरु भएपछि उहाँले ठुला ठुला शक्तिशाली अगमबानीहरू चाहिँ गर्नुभएको छ। सबैभन्दा पहिले नेक्स्ट स्लाइड, उहाँले गर्नुभएको अगमबानी चाहिँ के हो भने, हेर कन्या गर्भवती हुनेछ र उसले एउटा छोरा जन्माउनेछ र उसको नाउँ चाहिँ इमानुएल राख्नेछ, भनेको परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। अनि उहाँले यो गर्नुभएको अगमबानी के भएको छ त? 700 वर्षपछि नयाँ करारमा हामी हेऱ्यौँ भने साँच्चै नै येशू ख्रिस्ट एउटा बालकको रूपमा जन्म लिनुभएको छ। हालेलुया है। अनि इमानुएल, गड विथ अस, परमेश्वर हाम्रो साथमा हुनुहुने है, त्यो अगमबानी पुरा भएको छ। त्यसै गरेर दोस्रो अगमबानी उहाँले गर्नुभयो यशैयाले, उहाँले चाहिँ के भन्नुभयो भने परमेश्वर चाहिँ हाम्रो अपराधको निम्ति छेडिनुहुन्छ र हाम्रो अधर्मको निम्ति पेलिनुहुन्छ र उहाँले खानुभएको कोर्राको चोटद्वारा चाहिँ हामीहरू निको हुनेछौँ। उहाँले दोस्रो अगमबानी गर्नुहुन्छ। अनि हामी हेर्न सक्छौँ त्यो दोस्रो अगमबानी पनि नयाँ करारमा हामी हेऱ्यौँ भने उहाँले हाम्रो पापको लागि आफूलाई क्रुसमा बलिदान दिनुभयो है। हाम्रो अपराधहरूको निम्ति उहाँ छेडिनुभयो, उहाँको शिरमा काँडाको मुकुट पहिराइदियो, उहाँलाई अपमान गरियो, थुक्यो, कुट्यो, कोर्राले हिर्काइयो हैन। अनि यो अगमबानीहरू सबै पुरा भएको हामी देख्न सक्छौँ। त्यसै गरेर यशैया अगमवक्ताले अर्को पनि एउटा अगमबानी गर्नुभएको थियो, जुन मैले सेनहेरिब राजाको बारेमा तपाईँहरूलाई पहिला पनि बताइसकेको छु। हिजकिया राजाको पालामा यरूशलेमको अगाडि आएर छाउनी बनाएर है, सेनहेरिब अस्सुरका राजाहरू छाउनी बनाएर बसेको हुन्छ यरूशलेमलाई आक्रमण गर्नको लागि। अनि त्यतिखेर राजा हिजकियाले चाहिँ आफ्नो सेनापतिहरू एल्याकिम, सेबना, योआ लेखापालहरूलाई चाहिँ कहाँ पठाउनुहुन्छ त? सेनहेरिब राजाकोमा पठाउनुहुन्छ। अनि सेनहेरिबले अब तिमीहरूको राष्ट्रलाई म नष्ट गर्नेछु, तिमीहरूको मन्दिरलाई म लुट्नेछु भनेर विभिन्न किसिमको धम्कीहरू दिँदाखेरि उनीहरूले आएर राजा हिजकियालाई भन्छ। अनि राजा हिजकियाले चाहिँ घुँडा टेकेर भाङ्राको वस्त्र लगाएर चाहिँ प्रार्थना गर्नुहुन्छ। अनि सेबना, एल्याकिम अनि योआ आफ्नो सेनापतिहरूलाई चाहिँ कहाँ पठाउनुहुन्छ त? यशैयाकोमा। अनि यशैया अगमवक्ताले त्यतिखेर पनि एउटा अगमबानी गर्नुहुन्छ। के भनेर भन्दाखेरि सेनहेरिब राजाले यरूशलेममा एउटा काँड पनि हिर्काउने छैन, म एउटा यस्तो आत्मालाई पठाउने छु जसद्वारा चाहिँ सेनहेरिबले चाहिँ छाउनी छोडेर भाग्नेछ भनेर। हालेलुया। सो साँच्चै नै यशैया अगमवक्ताले गर्नुभएको त्यो अगमबानी शक्तिशाली ठहरिन्छ। रातको समयमा स्वर्गदूतहरू आएर स्वर्गदूत एउटा खटाउनुहुन्छ परमेश्वरले, अनि सेनहेरिब राजाको त्यो छाउनीमा 1,85,000 मानिसहरूलाई मारेर त्यो स्वर्गदूत जान्छ। जब सेनहेरिब राजा बिहान उठ्नुहुन्छ अनि लासै लास देखेपछि एकदमै डराएर उहाँले त्यो छाउनी नै छोडेर यरूशलेममा आक्रमण नगरिकन उहाँ के गर्नुहुन्छ त? भाग्नुहुन्छ। नेक्स्ट स्लाइड हामी हेर्छौँ। यो स्वर्गदूत पठाएर सबै सेनाहरूलाई चाहिँ उहाँले नष्ट गर्नुहुन्छ।
यसरी यशैया अगमवक्ताको अगमबानी एकदमै शक्तिशाली हुन जाँदछ। अब नेक्स्ट स्लाइड। अब अर्को एउटा उहाँले अगमबानी गर्नुहुन्छ अनि आजको टपिक चाहिँ यसै विषयमा छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने कोरेस राजाको बारेमा एउटा अगमबानी गर्नुहुन्छ। कतिजनाले सुन्नुभएको छैन होला राजा कोरेसको नाम, जसलाई अङ्ग्रेजीमा चाहिँ साइरस भन्छ। अनि राजा कोरेसको बारेमा चाहिँ के भन्नुहुन्छ भने यशैयाले, त्यसलाई चाहिँ म हैन गोठालो बनाउने छु, त्यसले परमेश्वरको इच्छाहरूलाई पुरा गर्नेछ, हैन, यरूशलेमको बारेमा भन्नेछ त्यो फेरि बनाइनेछ, र मन्दिरको बारेमा भन्नेछ त्यसले जगहरू बसाल्नेछ। हालेलुया। सो आज हामी सोच्दछौँ कि राजा कोरेस को हुनुहुन्छ भनेर है। हामी हेर्न सक्छौँ यो सानो एउटा घेरा लगाएको छु नि मैले, यो चाहिँ अन्सान भन्ने ठाउँ हो। के ठाउँ हो त सबैले भनौँ, अन्सान। कोरेस राजाको बुवा, हजुर बुवा सबैजना राजा हुन्छ। कहाँको भन्दाखेरि अन्सान भन्ने ठाउँको राजा हुन्छ। अनि कोरेस राजा चाहिँ अन्य जाति हुन्छ, गैर यहुदी हुन्छ, उहाँ यहुदी हुँदैन हैन। अनि उहाँको हजुर बुवा बुवा यो ठाउँमा चाहिँ राजा हुन्छ। अनि पछि हामी हेऱ्यौँ भने कोरेस पनि यही अन्सान भन्ने ठाउँको चाहिँ राजा हुन पुग्छ है। अनि राजा भएपछि उहाँको सँगसँगै कुन कुन राष्ट्रहरू हुन्छ त भन्दाखेरि उहाँको सँगै चाहिँ फारस भन्ने राज्य हुन्छ, त्यसै गरेर मिडिज भन्ने राज्य हुन्छ, मादी भन्छ यसलाई नेपालीमा, फारस, मादी, त्यसै गरेर लिडिया, त्यसै गरेर बेबिलोन। यो चारवटा राष्ट्रहरू चाहिँ कोरेस राजाको राष्ट्रको वरिपरि चाहिँ हुँदछ है। अनि कोरेस राजाको उपलब्धिको रूपमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँले चाहिँ यो फारस हामी हेर्न सक्छौँ कति ठुलो ठाउँ छ नि त होइन, पर्सियन भन्छ यसलाई अङ्ग्रेजीमा। अहिले यो मोडर्न डेजको चाहिँ इरान हो यो। अनि यो फारस ठाउँलाई चाहिँ उहाँले चाहिँ आक्रमण गर्नुहुन्छ, राजा कोरसले आक्रमण गरेर चाहिँ त्यो ठाउँलाई चाहिँ जित्नुहुन्छ उहाँले है। अनि त्यो ठाउँ जितिसकेपछि फेरि उहाँले चाहिँ मिडिज भन्ने ठाउँ, मादी भन्छ यसलाई नेपालीमा, अनि फारस जितिसक्नु भएपछि उहाँले मादीमा पनि आक्रमण गर्नुहुन्छ। अनि त्यो मादीलाई पनि उहाँले चाहिँ के गर्नुहुन्छ त, जित्नुहुन्छ। त्यस पछाडि मादीलाई उहाँले जित्नु मात्र हुन्न, मादीको राजाको जो छोरी छ त्यो राजाको छोरीसँग कोरसले चाहिँ विवाह पनि गर्नुहुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब मादी त शत्रु राष्ट्र भयो नि त होइन, शत्रु राष्ट्रलाई त अब दया र करुणा देखाउन त जरुरी थिएन नि त कोरसले होइन। तर कोरस राजाले चाहिँ आफ्नो शत्रुहरूप्रति पनि एकदमै दया र करुणाले व्यवहार गर्नुहुन्छ। त्यसकारणले हामी इतिहासमा हेऱ्यौँ भने शत्रुहरूले पनि राजा कोरसको बारेमा एकदमै पोजिटिभ कुराहरू, एकदमै सकारात्मक कुराहरू चाहिँ उहाँको बारेमा लेखिएको छ। सो उहाँले चाहिँ मिडिजहरूलाई, मादीहरूलाई पनि जितिसकेपछि उहाँले लिडियामाथि आक्रमण गर्नुहुन्छ है। हामी हेर्न सक्छौँ फारस छ अनि मिडिया छ अनि यता माथि चाहिँ लिडिया हुन्छ। लिडियालाई पनि आक्रमण गरेर चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त, जित्नुहुन्छ त्यो ठाउँलाई है। अनि त्यो जितिसक्नु भएपछि उहाँको आँखा चाहिँ कहाँ गाडिएको हुन्छ भने बेबिलोनमा। हामी हेर्न सक्छौँ त्यहाँ कुनामा चाहिँ बेबिलोन छ। तीनवटा राष्ट्रलाई जितिसक्नुभयो, अब चाहिँ बेबिलोन बाँकी हुन्छ। अनि त्यो बेबिलोनलाई पनि उहाँले आँखा गाड्नुहुन्छ। तर नेक्स्ट स्लाइड, यो बेबिलोनको चाहिँ ढोका हो है। बेबिलोनको ढोकाहरू चाहिँ काँसाको हुन्छ प्रियहरू। के को हुन्छ त? काँसाको है। बेबिलोनको ढोकाहरू काँसाको हुन्छ। अनि त्यसपछि त्यहाँको चाहिँ बारहरू चाहिँ फलामको हुन्छ। No one can penetrate the walls, the tall walls of Babylon भन्छ कि। त्यो बेबिलोनभित्र यस्तो सुरक्षा हुन्छ होइन, त्यसको भित्र कोही पनि पस्न सक्दैन के। तर राजा कोरेसले चाहिँ बुद्धि लाउनुहुन्छ, अध्ययन गर्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ के पत्ता लाउनुहुन्छ भने, नेक्स्ट स्लाइडमा जाउँ, त्यो बेबिलोनको छेउबाट चाहिँ एउटा युफ्रेटिस नदी भन्ने चाहिँ बग्दो रहेछ कि। त्यो नदी चाहिँ बेबिलोनको सहरभित्र भएर पनि बग्दो रहेछ। सो राजा कोरेसले चाहिँ यो पत्ता लाउनुहुन्छ कि यो नदीलाई चाहिँ डाइभर्ट गरेर पानी सुकाएर यो नदीको माध्यमबाट चाहिँ म बेबिलोनको राष्ट्रभित्र चाहिँ आक्रमण गर्न सक्दो रहेछु भन्ने कुरा चाहिँ कोरेसले चाहिँ पत्ता लाउनुहुन्छ। अनि त्यसपछि उहाँले त्यो नदीको मोडलाई चाहिँ डाइभर्ट गरिदिनुहुन्छ। अनि जब नदीको पानीहरू सुक्छ, त्यहाँबाट सबै कोरेसको सेनाहरूले चाहिँ कसरी त बेबिलोनको भित्र चाहिँ सहरभित्र पस्न पुग्छ। Next slide. यसरी उनीहरू चाहिँ के हुन्छ त बेबिलोनको भित्र त्यो इलाकाभित्र पस्न पुग्छ। अनि अचम्मको कुरा त के हो भने कोरेस राजालाई हैन सबैजनाले एउटा मुक्तिदाताको रूपमा त्यहाँ स्वागत गर्छ। किनभने त्यहाँ बेबिलोन राष्ट्रभित्र हैन यहुदीहरू 70 वर्षदेखि निर्वासनमा हुन्छ, कैदमा हुन्छ, क्याप्टिभमा हुन्छ तिनीहरू हैन। अनि तिनीहरूलाई चाहिँ के गर्छ त फ्रिडम दिन्छ। कसले त? राजा कोरसले फ्रिडम दिन्छ। अनि बेबिलोनका राजाहरूले पनि एकदमै अत्याचार गरिरहेको भएर त्यहाँ कोरसले आएर चाहिँ, राजा कोरेसले आएर शासन गरिदियो हुन्थ्यो हामीमाथि, किनभने उहाँ एकदमै असल राजा हुनुहुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ धैर्यतापूर्वक राजा कोरेसलाई चाहिँ पर्खिरहेको हुन्छ। सो राजा कोरेस आफ्नो सेनाहरू लिएर पिसफुल्ली, शान्तिपूर्वक त्यो ठाउँलाई उहाँले कब्जा गर्नुहुन्छ र बेबिलोनलाई कब्जा मात्र गर्नुहुन्न, बेबिलोनले सयौं वर्ष लाएर चाहिँ यरूशलेमको मन्दिरको भित्रको भाँडाहरू, सुन चाँदीहरू अनि अरू राष्ट्रहरूको सम्पत्तिहरू सबै लुटेर चाहिँ राखेको हुन्छ बेबिलोनहरूले। अनि एज्राको पुस्तकमा हामी हेऱ्यौँ भने त्यो सबै सुन भाँडाहरू चाँदीहरू सबै कुराहरू चाहिँ के गर्छ त राजा कोरेसले चाहिँ फिर्ता ल्याउँछ। हालेलुया। राजा कोरेसले चाहिँ फिर्ता ल्याउँछ। अनि त्यो कैदमा परेको व्यक्तिहरूलाई पनि राजा कोरेसले चाहिँ स्वतन्त्रता प्रदान गर्छ है। अनि त्यतिखेर चाहिँ राजा कोरेसले गर्नुभएको अर्को एउटा महत्त्वपूर्ण उपलब्धि के हो भने त्यतिखेरको समयमा हैन कुनै पनि एउटै मात्र धर्म मान्न दिन्थ्यो कि, रिलिजियस टलरेन्स चाहिँ थिएन। भनेको कस्तो भने बेबिलोनीहरूले चाहिँ मार्दुक भन्ने देवतालाई मान्थ्यो उनीहरूले हैन। अनि राजा कोरेसले चाहिँ के भन्नुभयो भने ल ठिक छ, तिमीहरूले मार्दुकलाई पूजा। अनि यहुदीहरूले त याहवेलाई पुज्थ्यो। अनि राजा कोरेसले के भन्नुहुन्छ, ल ठिक छ, तिमीहरूले चाहिँ याहवेलाई आराधना गर। भनेको एउटा रिलिजियस फ्रिडम, एउटा धर्मप्रति स्वतन्त्रता चाहिँ राजा कोरेसले चाहिँ प्रदान गर्नुहुन्छ। हालेलुया। So next slide. जस्तै हामी दानियलको पुस्तकमा हामी हेऱ्यौँ भने हैन, दानियल को पुस्तकमा राजा नबुकदनेसरले एउटा ठुलो सुनको मूर्ति बनाउनु भएको थियो हैन। अनि ल यो सुनको मूर्तिको अगाडि सबैजनाले ढोग्नु भनेर भन्नुभएको थियो। अनि दानियलको साथीहरू शद्रक, मेशक, अबेदनगोले के गरेको थियो त, त्यो सुनको मूर्तिको अगाडि ढोग्नलाई उनीहरूले अस्वीकार गरेपछि उनीहरूलाई 7 गुणा चर्किएको आगोको भट्टीमा राखिएको घटना हामी सबैलाई थाहा छ। अनि त्यहाँ राजा नबुकदनेसरले त्यो मैले त आगोको भट्टीमा 3 जनालाई मात्र हालेको थिएँ, एकजना देवताको पुत्र पनि देख्छु म त भनेर परमेश्वरले चाहिँ उनीहरूलाई त्यसरी जोगाउनु भएको हामीलाई थाहा छ। भनेपछि त्यतिखेरको समयमा मैले भन्न खोजेको कुरा के भने रिलिजियस टलरेन्स चाहिँ थिएन, रिलिजियस एउटा फ्रिडम चाहिँ मानिसहरूलाई थिएन। तर राजा कोरेसले चाहिँ त्यो रिलिजियस टलरेन्स, एउटा हरेक धर्म मान्न दिने हैन, त्यो मान्न दिने त्यो एउटा कुरा चाहिँ उहाँले दिनुभयो हैन, एउटा स्वतन्त्रता उहाँले प्रदान गर्नुभयो र उहाँले कब्जा गर्नुभएको सबैजना है मानिसहरू चाहिँ खुसी थिए यो कारणले गरेर।
हालेलुया। सो जब क्याप्टिभबाट फ्री हुन्छ नि, सबै निर्वासनमा परेका, कैदमा यति निराश भइसकेको मानिसहरू, यहुदीहरू जब त्यहाँबाट स्वतन्त्र हुन्छ होइन, अनि एकजनाले चाहिँ बाइबल पल्टाएर धर्मशास्त्रबाट देखाउँछ। हालेलुया है, त्यहाँ देखाउँछ यशैया 44:28, नेक्स्ट स्लाइड, आजको वचनको मेन कुरा है। त्यहाँ देखाउँछ, हेर्नुहोस् त, तपाईँ त अन्य जाति हुनुहुन्छ, तपाईँ त गैर यहुदी हुनुहुन्छ, तर हाम्रो धर्मशास्त्रमा त तपाईँको बारेमा लेखिएको छ। Hallelujah, praise the Lord. तपाईँलाई त परमेश्वरले भन्नुभएको छ, राजा कोरेस तिमी मेरो गोठालो हो, तिमीले परमेश्वरको इच्छाहरूलाई पुरा गर्छौ है, यरूशलेमलाई तिमीले फेरि बनाउनेछौ र परमेश्वरको मन्दिरको जग तिमीले बसाल्नेछौ। कोरेस राजा दङ्ग पर्छ, छक्क पर्छ, म त अन्य जाति हो, म त यहुदी होइन, तिम्रो धर्मशास्त्रमा मेरो नाउँ कहाँबाट आयो है, छक्क पर्छ। अनि हामी यशैया 45:1-3 हामी सबैले पढ्नेछौँ। यशैया 45:1-3 म पढ्न गइरहेको छु। परमप्रभुले आफ्नो अभिषिक्त कोरेसलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामुने ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु। काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। हालेलुया है। परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको कुरा अनि एकजना व्यक्तिले कोरेस राजालाई देखाइदिन्छ र भन्नुहुन्छ कि साँच्चै नै आज है सबै राजाहरूलाई हात हतियार रहित तुल्याउनलाई है परमेश्वरले, हाम्रो यहोवाले, हाम्रो मसीहाले तपाईँलाई सहायता गरेको हो है। अनि तपाईँले काँसाका ढोकाहरू टुक्रा टुक्रा पार्नु भएको छ। बेबिलोनको ढोकाहरू राजा कोरेसले भत्काउनु भयो होइन, फलामका बारहरू काट्नेछ। त्यो कन्ट्री बेबिलोन राष्ट्र यति शक्तिशाली थियो, त्यसलाई कसैले पनि जित्ने बारे सोचेको थिएन। तर राजा कोरेसले शान्तिपूर्वक है त्यो बेबिलोन राष्ट्रलाई पनि जित्नुहुन्छ, जुन कुरा यशैया अगमवक्ताले 100 वर्ष अगाडि, शताब्दी अगाडि कोरेस राजाको बारेमा लेखेका हुन्छन् है। अनि यो मेरो अभिषिक्त हो, अभिषिक्त कोरेसलाई म यही भन्ने छु भनेर लेख्नु भएको हुन्छ। अनि इजरायलका परमेश्वर म हुँ, मैले नै तँलाई नाउँ काटेर बोलाएको छु। परमेश्वरले नै इन्भाइट गर्नुभएको हो, तिमीलाई निमन्त्रणा गर्नुभएको हो। हाम्रो यहोवा परमेश्वर जस्तो कोही पनि छैन, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै यहोवा हुनुहुन्छ भनेर कोरेसलाई बताइदिनुहुन्छ। अनि कोरेस छक्क पर्नुहुन्छ। Hallelujah, praise the Lord. हुन्छ, अहिलेको यो स्लाइड यति नै होला होइन। Thank you so much. अब म यो आजको बाइबलको वचनबाट होइन तपाईँहरूलाई मैले पाएको शिक्षा के हो त म तपाईँहरूलाई बाँड्न चाहन्छु। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने God is the one who sets qualification and chose people है according to his will. यहोवा परमेश्वर मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसले सबै योग्यताहरू उहाँले सेट गर्नुहुन्छ है। तपाईँलाई मन पर्छ पर्दैन त्यो मान्छे केही फरक पर्दैन, तर गोठालो नियुक्त गर्ने भनेको परमेश्वरले हो। राजा कोरेसलाई 100 वर्ष अगाडि अन्य जाति राजालाई एउटा मेरो अभिषिक्त जन भनेर भन्नुभयो। उहाँले आफ्नो इच्छाहरू पूर्ण गर्नलाई उहाँले बोलाउनु भयो है। परमेश्वरको इच्छा, उहाँको चाहना हामी किन पुरा गर्दछौँ त भन्दाखेरि, किनभने उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 143:10 भनेछ, प्रभु तपाईँको इच्छा पुरा गर्न हामीलाई सिकाउनुहोस् है। उहाँ नै हुनुहुन्छ जसले गोठालोलाई छान्नुहुन्छ है। त्यसकारणले हाम्रो मण्डलीमा भएको गोठालोलाई हामीले आदर गर्नुपर्छ है। हाम्रो लागि उहाँहरूले कति समय बिताउनु भएको हुन्छ, हामीलाई आत्मिक शिक्षा दिनुहुन्छ। हाम्रो बालबच्चा बिरामी हुँदा उहाँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ है। हामी कतिजना गर्भवती हुँदाखेरि उहाँहरूले हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ। हाम्रो श्रीमान श्रीमतीमा मिलाप होस् भनेर उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ। कैदमा पर्दाखेरि उहाँले हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ। सो यो गोठालो जुन सेफर्ड हो, गोठालो भनेको एउटा असल कम्पेनियन है, हाम्रो साथी हो वा हाम्रो टिचर हो, जसलाई हिब्रूमा राह भन्छ। राह भनेको जसले हामीलाई हरियो खर्कमा चराउनुहुन्छ, सिकाउनुहुन्छ है। यो अपोइन्टमेन्ट, यो नियुक्ति है, अहिले मण्डली स्थापना भएर हुने होइन। यो नियुक्ति वर्षौँ वर्ष पहिला हुन्छ है। त्यसकारणले हामी मण्डलीमा मात्र होइन, हामी बाहिर पनि हामीले अन्य जातिको लिडरहरूलाई, हाम्रो वडाध्यक्ष हुनसक्छ होइन, हाम्रो मेयर हुनसक्छ, हामीले उहाँहरूको बारेमा क्रिटिसाइज गर्ने होइन, आलोचनाको कुराहरू गर्ने होइन। हामीले नम्र भएर उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ। किनभने राजा कोरेस पनि अन्य जातिको हुनुहुन्थ्यो, तर परमेश्वरले उहाँलाई बोलाउनु भयो एउटा प्रभावशाली र शक्तिशाली राजाको रूपमा है, उहाँले काम गर्नुभयो। हालेलुया, प्रेज the lord है। किनभने रोमी 12:10 पनि भनेको छ, भातृ प्रेमले तिमीहरूले एकअर्कालाई प्रेम गर। भातृ प्रेम भनेको आमा बुवाले आफ्नो छोराछोरीहरूलाई जस्तो प्रेम गर्छ नि, त्यसरी नै हामीले फिलो बिलिभर्सहरूलाई होइन, हाम्रो इसाई हाम्रो दाजुभाइहरूलाई त्यसरी प्रेम गर्ने परमेश्वरले आज्ञा दिनुभएको छ। र यो आज्ञामा हामी कोही पनि चुकेको परमेश्वर चाहनुहुन्न प्रियहरू है। त्यसकारणले चाहिँ हामीले गोठालो नियुक्ति भनेको परमेश्वरबाट हुने हो, नितान्तै हो है। अनि उहाँले नै क्वालिफिकेसन्सहरू सबै त्यसलाई चाहिने योग्यताहरू सेट गर्ने परमेश्वर नै हुनुहुन्छ, अरू कोही पनि होइन। यहोवा परमेश्वर, म बाहेक अरू कुनै परमेश्वर छैन भनेर उहाँले 3 पटक 4 पटकसम्म बोल्नुभएको छ यशैयाको पुस्तकमा हामी हेऱ्यौँ भने है। अनि यशैयाको अध्याय 5 सम्म हामी हेऱ्यौँ भने होइन, यशैयाले सबै व्यक्तिहरू जो जो भेट्छ होइन, धिक्कार तिमीहरूलाई, धिक्कार तिमीहरूलाई, धिक्कार तिमीहरूलाई भनेर भनिरहेको हामी पाउँदछौँ। तर यशैया 6 अध्यायमा जब उसले मन्दिरमा आएर त्यो सन्नाटाको समयमा, त्यो राजा उज्जिया मरेको बेलामा होइन, घुँडा टेकेर प्रार्थना गरिरहेको थियो, अनि उसले परमेश्वरलाई सिंहासनमा विराजमान भएको स्वर्गदूतहरूले पवित्र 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 परमेश्वर भनेर आराधना गरिरहेको देखे। त्यसपछि उसले आफूले आफूलाई धिक्कार भनेको छ, ओ टु मी है, आफूले आफूलाई धिक्कार, म कति अशुद्ध ओठ भएको मानिस हो भनेर भन्नुभएको छ। सो हाम्रो जीवनमा जबसम्म हाम्रो परमेश्वरसँग भेट हुँदैन नि प्रियहरू है, हामीले अरूलाई खराब देख्छौँ, अरूलाई धिक्कार भन्छौँ, अरूलाई अशुद्ध भन्छौँ, अरूलाई अपवित्र भन्छौँ। तर जब परमेश्वरसँग हाम्रो जम्का भेट हुन्छ नि है, हामी आफू कति पापी छौँ, कति अधर्म गरेका छौँ है, हामीमा कति खराब स्वभाव छ, हामीमा कति पाप छ, त्यो हामी देख्छौँ। आज पनि तपाईँले कसैको बारेमा आलोचना गर्दै हुनुहुन्छ, आफ्नो गोठालोलाई नराम्रो भन्दै हुनुहुन्छ, आफ्नो लिडरहरूलाई नराम्रो भन्दै हुनुहुन्छ भने, आफ्नो विश्वासीहरू तपाईँलाई मन पर्दैन भने, तपाईँ अझै परमेश्वरसँग त्यो जम्का भेट भएको छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र आफूले आफूलाई हामी निहालौँ आज। अनि परमेश्वरलाई भेटिसकेपछि त्यो उज्यालोमा त्यो ज्योति हुनुहुन्छ परमेश्वर, अनि आफ्नो पापहरू उजागर हुँदछ। त्यो ज्योतिले हाम्रो पापहरू देखाइदिन्छ। हामी दिनौँ भुल गल्तीहरू गर्छौँ, अपराधहरू गर्छौँ होइन, तर तर हामी अरूलाई नराम्रो भन्छौँ। तर के हामीले आफ्नो पापहरू, आफ्नो अधर्महरू, आफ्नो गल्तीहरू हामीले मानिलिएका छौँ कि छैनौँ? किनभने हाम्रो उद्धार र मुक्ति हुँदाखेरि तिनैजनाको, परमेश्वर पिताको, पवित्र आत्माको, येशू ख्रिस्टको, तिनैजनाको इन्भल्भमेन्ट, त्यो संलग्नताद्वारा हामीले आज प्रभुलाई पाएका छौँ। यस्तो परमेश्वर, He is yesterday, today and forever the same Lord भन्छ। उहाँ हिजो, आज र भोलि सदा सर्वदा है, सधैँभरि उस्तै परमेश्वर। अनि त्यो कुरा हामीले चाहिँ विचार गर्न आवश्यक छ। आज मैले पनि भुल गल्तीहरू, अपराधहरू गरेको छु भने मैले परमेश्वरको त्यो वेदीको नजिक, त्यो सिंहासनको नजिक गएर मैले दिनौँ मैले आफ्नो पापहरूको क्षमा मागेको छु। आफ्नो पापहरूको क्षमा नमागिकन परमेश्वरले आफ्नो सेवाकाईमा परिचालन गर्नुहुन्न। यशैयाले आफ्नो पापहरूको क्षमा मागे, हैन, अनि उहाँले शक्तिशाली एउटा सेवाकाई दिनुभयो। अनि आजको दिनसम्म पनि हामी यशैयाको पुस्तकमा भएको प्रतिज्ञाहरू पढेर, हैन, हामीलाई उत्साह मिल्दछ। नडरा, निरुत्साहित नहो, त बलियो होस्, तेरो साथमा म छु, म तँलाई बलियो बनाउने छु, तँलाई कहिले त्याग्ने छैन, कहिले छोड्ने छैन। उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, पहाडहरू हटाए यता र पर्वतहरू हल्लाए तापनि तेरो निम्ति मेरो प्रेम कहिले हटाइने छैन। आज उहाँको प्रतिज्ञाहरू हाम्रो जीवनमा छ, किनभने उहाँले एउटा शक्तिशाली अगमवक्ताको रूपमा यशैयाले काम गर्नु पाउने मौका पाउनुभयो, किनभने उहाँले आफ्नो पापहरूको बारेमा उहाँलाई थाहा भयो, आफू कति अशुद्ध ओठ भएको मानिस हो भन्ने कुरा उहाँलाई थाहा भयो। हालेलुया है। तेस्रो कुरा, जहाँ पनि हामी हेर्छौँ आमोजको छोरा, हैन, यशैया, आमोजको छोरा यशैया भनेको छ है। अनि के आज हामीले आफ्नो बालबच्चाहरू आमोजले जस्तै गरेर हुर्काएको छौँ कि छैन, हैन? एउटा भनौँ न, एउटा एक्स्ट्रा अर्डिनरी मिनिस्ट्रीको लागि, एउटा असाधारण सेवाकाईको लागि हामीले हाम्रो बच्चाहरूलाई हुर्काएका छौँ कि छैनौँ, हैन? यो एउटा क्रिस्चियन फ्यामिलीको लागि नै शिक्षा हो है, इसाई परिवारको लागि यो शिक्षा हो कि हामीले आफ्नो बालबालिकाहरूलाई कसरी हुर्काएका छौँ, के हामीले परमेश्वरको भयमा हुर्काएका छौँ कि छैनौँ, के हामीले सेवाकाईको लागि आफ्नो बालबच्चाहरूलाई तयार गरेका छौँ कि छैनौँ। किनभने भविष्यमा हाम्रै बालबच्चाहरू यो मण्डलीको गोठालो हुने हो है। भविष्यमा हाम्रै बालबच्चाहरूले परमेश्वरको इच्छाहरू पुरा गर्ने हो प्रियहरू। हालेलुया। यरूशलेमको है मन्दिरलाई पुनर्निर्माण गर्ने हाम्रै बालबच्चा हुन्, जगहरूलाई बसाल्ने हाम्रै बालबच्चा हुन् है। त्यसकारणले आज हाम्रो जीवन त्यस्तो छ कि छैन हामीले विचार गर्नुपर्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, राजा कोरेसले येशू ख्रिस्टको प्रतिनिधित्व गर्नुहुन्छ। हालेलुया। किनभने येशू ख्रिस्ट पनि अनोइन्टेड, क्राइस्ट भनेको अनोइन्टेड, अभिषिक्त, येशू प्रभु पनि अभिषिक्त हुनुहुन्थ्यो है। अनि राजा कोरेस एउटा असल गोठालो प्रमाणित हुनुभयो, प्रभु येशू ख्रिस्ट पनि असल गोठालो हुनुहुन्छ है। त्यसै गरेर राजा कोरेसले क्याप्टिभ्समा परेको है, निर्वासनमा कैदमा लगेर है एउटा कैदको जीवन जिरहेकोहरूलाई के गर्नुभएको छ त? छुटकारा दिनुभएको छ। सो हामी पनि पापको बन्धनमा थियौँ, प्रभु येशू ख्रिस्टले हामीलाई छुटकारा दिनुभयो। हालेलुया, प्रेज the lord है। अनि राजा कोरेसले शत्रुहरूलाई आफ्नो हात हतियारले हैन जित्न सक्नुहुन्थ्यो हैन, तर उहाँले शत्रुहरूलाई पनि दया, करुणा र प्रेमको भावना देखाउनु भएको हामी देख्न सक्छौँ। जुन कुरा नयाँ करारमा हामी हेऱ्यौँ भने येशू ख्रिस्टले आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्ने आज्ञा दिनुभएको छ। हालेलुया, प्रेज the lord है। अनि उहाँको पनि हृदय, कोरेस राजाको पनि करुणाले दयाले भरिएको है। मादी र फारस एक गर्दाखेरि मादीको राजाको छोरीसँग विवाह गरेर है एउटा शत्रुलाई पनि आदर र सम्मान अनि दया र करुणा उहाँले देखाउनु भएको थियो। अनि आज प्रभु येशू ख्रिस्ट पनि दया र करुणाले भरिएको परमेश्वर है। हामीले कति भुल अपराध गल्तीहरू गर्छौँ, हामी आफ्नो पापको पश्चाताप नगरे पनि उहाँले हाम्रो सबै अपराधहरू है मेटिदिनुहुन्छ। हालेलुया। आजको आराधना यस्तो प्रोफेटिक भएको छ, त्यहाँको एउटा एउटा वचन आजको वचनसँग मिल्न जाँदछ। आजको आराधना परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यले भएको छ। प्रेज the lord है। अनि राजा कोरेस है अब फारसलाई जित्नुभयो, मादीलाई जित्नुभयो। अनि यो कुरा हामी दानियलको पुस्तकमा पनि हेर्न सक्छौँ। फारस र मादी जित्दाखेरि एउटा ठुलो साम्राज्य हुन गयो र त्यो समयमा दानियलको धेरै सफलता प्राप्त गर्यो, उन्नति भयो भनेर हामी दानियलको पुस्तकमा देख्न सक्छौँ हैन। अनि उहाँले लिडियालाई जित्नुभयो, त्यसपछि बेबिलोनलाई जित्नुभयो हैन। उहाँ के हुनुभयो त? त्यहाँ सबै ठाउँमा त राजाहरू थियो, तर राजाहरूको पनि राजा कोरेस चाहिँ हुन जानुभयो हैन। उहाँले अरब, फारस हैन, इथोपिया, इजिप्ट, त्यसै गरी ग्रिक, धेरै कन्ट्रीहरूको राजाहरूको पनि राजा कोरेस राजा चाहिँ हुन जानुभयो हैन। भनेपछि हाम्रो येशू ख्रिस्ट पनि राजाहरूका के हुनुहुन्छ त? राजा हुनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि पृथ्वीका सबै राज्य कसको भयो त त्यहाँ? राजा कोरेसको। अनि अहिले पृथ्वीका सम्पूर्ण राज्य येशू ख्रिस्टको छ, किनभने उहाँ बाहेक अरू कुनै परमेश्वर छैन भनेर भन्नुभएको छ। प्रेज the lord है। यसरी राजा कोरेसद्वारा है एउटा यरूशलेमको मन्दिरको जगहरू फेरि बसालिएको छ। भत्केको थियो हैन, त्यो समय कस्तो डरलाग्दो थियो, एउटा विनाशकारी थियो हैन। राजा नबूकदनेसरले आएर मन्दिरहरू सबै भत्काएर मानिसहरूलाई मारेर बाँकी भएको मानिसहरूलाई कैदमा लगेर राजाहरूलाई कति दुःख दिएका थिए हैन। तर त्यो एउटा एकदमै यहुदीहरू त एकदमै दर्दनाक घटनाबाट गुज्रेको थियो है, त्यो विनाशकारी थियो, डिस्ट्रक्टिभ थियो हैन। तर उहाँले आफ्नो प्रिय सहर यरूशलेमलाई पुनर्निर्माण गर्नलाई राजा कोरसलाई अनुमति दिनुभयो। हालेलुया। सो आज पनि है प्रभु येशू ख्रिस्टले नै त्यो आत्मिकी मन्दिरहरू बनाउँदै हुनुहुन्छ। मण्डलीहरू, चर्चहरू परमेश्वरको मन्दिर हो। सो यसरी एउटा मूर्तिपूजक राजालाई पनि हैन परमेश्वरको इच्छा पुरा गर्नलाई एउटा वेसलको रूपमा, एउटा भाँडोको रूपमा प्रयोग गर्नुभयो। अनि हामी पनि कुनै समयमा मूर्तिपूजक थियौँ, तर परमेश्वरलाई अनुग्रह भएको होस्, आज हाम्रो जीवन पनि परमेश्वरले के गर्नुभएको छ? अलग गर्नुभएको छ। हामीलाई नाउँ काटेर बोलाउनु भएको छ, हामीलाई सेपरेट गर्नुभएको छ, हामीलाई कन्सिक्रेट गर्नुभएको छ, पवित्र गर्नुभएको छ, शुद्ध गर्नुभएको छ। अनि उहाँले आफ्नो नाउँ काटेर हामीलाई बोलाउनु भएको छ, हामीलाई निमन्त्रणा गर्नुभयो है। अनि आज हामीले उहाँको इच्छालाई चाहिँ पुरा गर्नुपर्दछ। Praise the Lord. अनि मानिसहरूले चाहिँ ब्याकग्राउन्ड हेर्छ, पृष्ठभूमि हेर्छ, योग्यता हेर्छ हैन, जात हेर्छ, सबै कुराहरू हेर्दछ। तर परमेश्वरले ती कुराहरूको परवाह गर्नुहुन्न है। त्यो कुराहरू परमेश्वरलाई त्यो मानवीय आँखाले मात्रै हेर्ने हो है। अनि मानवीय आँखाले जे कुरा यो बेकार छ, यो काम नकाजको छ, यो कमजोर छ, यसको योग्यता छैन, यो राम्रो छैन भनेर मानिसहरूले भन्दै गर्दा त्यही कमजोर कुरालाई, त्यही बेकार कुरालाई परमेश्वरले आफ्नो योजनाको लागि परिचालन गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि मेरो जीवनमा हेर्ने हो भने मैले बत्तिसमा लिएको दिनमा नै मलाई एउटा सानो 2 सेकेन्डको एउटा इमेज देखाउनु भयो। अनि त्यही चित्रलाई पक्रेर आज 12 वर्षसम्म यस मण्डलीमा स्थिर भएर है, आफ्नो कमजोरीहरूको बावजुद परमेश्वरको सेवाकाई गर्नको लागि है आज स्थिर भएर उभिन सकेका छौँ। प्रेज the lord है। तपाईँहरूलाई कतिजनालाई याद होला हाम्रो शान्ति दिदी हनक दाईहरूलाई, जब हामीले पहिलोपटक परमेश्वरलाई ग्रहण गऱ्यौँ अनि हाम्रो पहिलो क्रिसमस थियो, अनि हामीलाई सबै लिडरहरूले अनि हाम्रो पास्टरज्यूहरूले तपाईँहरूको कोही पाहुना छ भने बोलाउनुहोस् न बहिनी भनेर भन्नुभएको थियो। अनि म त यति एक्साइटेड थिएँ, यति खुसी थिएँ है। मैले वीरगन्जदेखि बोलाएँ कि दाईहरू, दुईजना दाईहरू आउनुभएको थियो, 2013 को कुरा होला।
वीरगन्जदेखि दुईजना दाईहरू बोलाएँ मैले, सुसमाचार गरेँ। अनि उहाँहरूले यहाँ हाम्रो भोज तयार भएको थियो, क्रिसमसको भोज, उहाँहरूले त्यो भोज खाएर जानुभयो। अनि क्रिसमसको त्यो भोज खाइसकेपछि त्यही रातमा उहाँलाई एउटा सपना देखाउनु भयो परमेश्वरले। अनि उहाँले मलाई बिहान सबेरै फोन गर्नुभयो, सजु भनेर। अनि मैले के भयो दाई भनेर भने, अनि मैले कस्तो डरलाग्दो एउटा सपना देखेँ, मलाई एकदमै डर लाग्यो, मलाई तिमीलाई भन्न मन लाग्यो, त्यही भएर मैले कल गरेको भन्नुभयो त्यो दाईले। अनि मैले कस्तो सपना दाई भनेर भने, अनि उहाँले सपना वर्णन गर्नुभयो। उहाँले सपनामा के देख्नुभयो भने एउटा गाउँमा एउटा मानिस मरेछ। अनि त्यो दाई अनि हामीहरू, म पनि थिएँ अरे, सबैजना सँगै गएर त्यो मानिसलाई चाहिँ गाड्न गएछौँ। एउटा गाउँमा एउटा मानिस मरेछ अनि सबै गाउँलेहरू अनि त्यो दाई म भएर त्यो मानिसलाई हामी गाड्नलाई जाँदाखेरि बिचमा एउटा ठुलो खोला रहेछ। अनि त्यो खोला पार गरेर हामी एउटा गाउँमा गएर त्यो मानिसलाई गाडेर आयौँ, उहाँले सपना भन्नुभयो। अनि त्यो गाडेर फर्किँदाखेरि पनि त त्यो खोला तर्नु पर्यो नि त। अनि त्यो खोला तर्नलाई जब हामी सबै गाउँलेहरू खोला तर्दै थियौँ, खोलाको बिचमा त्यो गाडेर आएको मानिस ठिङ्ग उभिएछ अरे। अनि त्यो मानिसलाई त हामीले गाडेर आएका हौँ भनेर सबै गाउँलेहरू भाग्यो अरे खोलै नतरिकन। अनि त्यो दाई पनि भाग्नु भएछ, तर त्यो जीवित भएको मानिसले मलाई ट्याप्प समातेछ अरे सपनामा। अनि उहाँले मलाई टाउकोमा समातेर पानीमा त्यो नदीमा चोप्नु भएछ अरे। अनि त्यो दाईले भन्दै हुनुहुन्थ्यो, सजु मैले तँलाई बचाउन सकिनँ, I'm so sorry, मलाई कस्तो दुःख लाग्यो, हामी सबै गाउँले भाग्यौँ, म पनि भागेँ, तर तिमीलाई मैले बचाउन सकिनँ भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, तपाईँले माफी माग्नै पर्दैन होइन, त्यो सपनाको उल्था म गरिदिन्छु, तपाईँ डराउनु पर्दैन। मैले भने, तपाईँले त्यो गाउँमा जो मान्छे मर्यो जसलाई हामी गाड्न गयौँ त्यो चाहिँ येशू ख्रिस्ट हो। मलाई तुरुन्तै त्यतिखेर सपनाको अर्थ परमेश्वरले बताइदिनु भयो र मैले भने उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँलाई सबैले मर्यो मर्यो मृत्यु भयो भनेर भन्छ, गाडिएको छ। अनि हामी गाड्न पनि गयौँ, त्यो मान्छेलाई गाड्यौँ, तर फर्किँदाखेरि त्यो त त्यो नदीको बिचमा ठिङ्ग उभिरहेको थियो। भनेपछि येशू ख्रिस्टको पुनरुत्थान हो दाइ, येशू ख्रिस्ट मर्नु भएको छैन, आज पनि जीवित हुनुहुन्छ। अनि सबैजना उहाँलाई देखेर भाग्यो, तर उहाँले मलाई समात्नुभयो। त्यो उहाँको बोलावट हो, मेरो जीवनमा उहाँको बोलावट छ। उहाँले मलाई समात्नुभयो। अनि मैले यही साल पानीमा डुबेर बत्तिसमा लिएको दाइ, मेरो जीवनमा उहाँको बोलावट छ। उहाँले मलाई नाउँ काटेर बोलाउनु भएको छ, तपाईँ डराउनु पर्दैन। उहाँले आफ्नो सेवाकाईको लागि मलाई चुन्नु भएको छ। अनि उहाँले हो र यस्तो पो हो र यसको अर्थ, म त तिमीलाई बचाउन सकिनँ भने कस्तो डर लाग्यो भनेर भन्नुभयो। हाम्रो जीवनमा राखेको बोलावट जुन छ त्यो प्रभु येशू ख्रिस्टले अरूहरूलाई पनि देखाउनुहुन्छ प्रियहरू। त्यो हामीलाई मात्र थाहा हुँदैन, अरूलाई पनि थाहा होस् भनेर उहाँले त्यो सपनाबाट दर्शन दिनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि यसरी मेरो जीवनमा परमेश्वरको बोलावट, त्यो निमन्त्रणा अझै दह्रो गरेर समात्नलाई परमेश्वरले मलाई सहायता अनि मद्दत गर्नुभयो। Hallelujah, praise the Lord. र अन्तिममा मैले एउटा इन्टरनेटमा एउटा सानो क्लिप्स हेरेको थिएँ, पढेको थिएँ, अनि मलाई त्यो एकदमै मन पर्यो। अनि I would like to share that one. म तपाईँहरूलाई त्यो बाँड्न चाहन्छु, अलिकति समय छ हामीसँग। दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ एउटा सेना छ नि, त्यो जत्थाबाट चाहिँ अलग भएछ अरे कि। त्यो भाग्ने क्रममा, भागदौडमा एउटा सेनाको जत्था हुन्छ, अनि त्यसबाट एकजना चाहिँ सेना चाहिँ छुट्टिएछ अरे। अब शत्रुहरूले उसलाई मार्छ भनेर त उसलाई डर लाग्यो, अनि भाग्दा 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 उसले एउटा गुफा भेटेछ अरे। अनि त्यो गुफाभित्र चाहिँ ऊ लुक्न पुगेछ। अनि त्यो गुफाभित्र बसेर यसरी हेरिरहन्छ उसले बाहिर, होइन। त्यो गुफाको मुखमा चाहिँ माकुराले चाहिँ ठुलो जाल बुन्छ अरे कि। माकुराले त तुरुन्तै जाल बुन्छ नि त। अनि त्यो मान्छेले सोध्छ अरे कि, छ्या म कस्तो बेकारको ठाउँमा आएछु, अब म निस्केँ भने त यो माकुराको जाल सबै मेरो अनुहारमा टाँसिन्छ होला, होइन, कपालमा टाँसिन्छ होला, म कस्तो ठाउँमा आएछु भनेर उसले सोध्छ अरे। अनि उसले प्रार्थना गर्छ अरे परमेश्वरलाई, प्रभु आज मलाई शत्रुहरूदेखि बचाउनुहोस् भनेर, होइन।
ठ्याक्क त्यही समयमा उसको शत्रुहरू उसलाई खोज्दै खोज्दै त्यो गुफाको बाहिर आउँछ अरे। अनि त्यो बाहिर आउँदाखेरि अनि उनीहरूले जाउँ जाउँ यही गुफामा लुक्या होला भनेर उनीहरूले सोध्छ अरे। अनि यस्तो हेर्छ, गुफाको बाहिर त ठुलो माकुराको जाल हुन्छ अरे। अनि त्यो सेनाहरूले चाहिँ के अनुमान लाउँछ भने त्यो भागेर यो गुफाभित्र पसेको भए त यो जालोहरू त सबै भत्किनु पर्ने हो नि त, यो त भत्केको छैन, त्यस कारणले पक्का त्यो मान्छे चाहिँ यहाँभित्र गएको छैन, जाउँ जाउँ अगाडि जाउँ भनेर सबैजना अगाडि गएछ अरे कि। अनि उसले त्यो भित्र बसेर हेरिरहेको थियो अरे कि, सुनिरहेको हुन्छ अरे कि। अनि उसले चाहिँ घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिन्छ, प्रभु मैले यो माकुराको जाललाई बेकार ठानेको थिएँ होइन, कस्तो ठाउँमा म आएछु भनेर सोचेको थिएँ, तर यो माकुराको जाल त आज इँटा र पर्खालभन्दा पनि शक्तिशाली पर्खाल हुन गयो र म यो माकुराको जालको कारणले आज सुरक्षित भएँ। Praise the Lord. है, मैले भन्न खोजेको चाहिँ मानवीय आँखाले जुन कुरा बेकार लाग्छ, एउटा माकुराको जाल त बेकार हो नि, तर परमेश्वरले त्यो माकुराको जाललाई पनि एउटा योजनाको रूपमा चाहिँ बुन्नुहुन्छ र त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुहुन्छ। Praise the Lord. त्यसकारण हाम्रो जीवनमा केही हुन्छ भने त्यसलाई हामीले शक्तिको रूपमा, परमेश्वरको योजनाको रूपमा हामीले त्यसलाई लिनुपर्छ। अनि परमेश्वरको बोलावटमा हामी चाहिँ स्ट्यान्ड फर्म भएर, एकदमै दह्रो भएर हामीलाई दिएको शिक्षालाई हामीले पक्रेर परमेश्वरको सेवाकाई गर्दै हामीले अगाडि बढ्नुपर्छ। अनि हाम्रो बालबच्चाहरूलाई पनि हामीले त्यही प्रकारले चाहिँ हुर्काउनुपर्छ। Praise the Lord. हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। हामी सक्छौँ, सबैजना घुँडा टेक्छौँ, जो जसले सक्छौँ, र परमेश्वरलाई धन्यवाद दिन्छौँ यो असल वचनको लागि। अनि हामी 1.5 महिनादेखि हामी यशैयाको पुस्तकमै थियौँ, विभिन्न वचनबाट हामीलाई सिकाउँदै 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 अनि आज मण्डलीको लागि होइन परमेश्वरले यो वचन देखाउनु भयो। परमेश्वरलाई महिमा भएको होस्। हामी कोही पनि शक्तिशाली छैनौँ, तर साँच्चै नै यशैयाको पुस्तकले भने जस्तो तिम्रो आज बलमा तिमी घमण्ड नगर, तिम्रो बुद्धिमा घमण्ड नगर, धन सम्पत्तिमा घमण्ड नगर, तर यो कुरामा घमण्ड गर कि तिमीले आज परमेश्वरलाई चिनेको छौ, जो परमेश्वर दया हैन न्याय अनुसार र धार्मिकता अनुसार व्यवहार गर्नुहुन्छ। हालेलुया, हालेलुया। सर्वशक्तिमान अति नै उच्च स्थानमा विराजमान प्रभु, आजको वचनको लागि हामी तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, हामी 1.5 महिनादेखि हामी यशैयाको पुस्तकबाट हामी बाहिर निस्कन चाहन्थ्यौँ, तर तपाईँले हामीलाई अनुमति दिनु भएन। हामी त्यसमै रहेर हामी विभिन्न वचनहरूबाट हामीलाई उत्साह दिँदै दिँदै प्रभु तपाईँको वचनले हामीलाई तृप्त पार्दै प्रभु तपाईँले हामीलाई लानुभयो र आज राजा कोरेसकोमा आएर वचन मण्डलीमा तिमीले यो बोल्नुपर्छ भनेर तपाईँले जुन अगुवाई गर्नुभयो, अनि तपाईँको रिजेम्बलेन्स, त्यो तपाईँको त्यो चिन्ह प्रभु तपाईँले राजा कोरेसद्वारा देखाउनु भयो। तपाईँ पनि त्यो अभिषिक्त जन हुनुहुन्छ, तपाईँ राजाहरूका राजा, पृथ्वीमा पनि समस्त पृथ्वी तपाईँले अधिकार गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनि यशैयाले जस्तै प्रभु आज हाम्रो ओठहरू कति ठाउँमा हामीले चुकेका छौँ, हाम्रो भातृप्रेमले हामीले दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्न सकेका छैनौँ, हामीमा पापमय स्वभाव अथवा खराब विचारहरू छ भने प्रभु हामी क्षमा माग्दछौँ। सम्पूर्ण मण्डली परिवार हामी एक मनको भएर हामी क्षमा माग्दछौँ। प्रभु तपाईँ एकमात्र क्षमाशील परमेश्वर, हाम्रो सबै भुल गल्ती अपराधहरूलाई तपाईँले क्षमा गर्नुहोस्। र प्रभु तपाईँको गोठालो नियुक्ति भनेको तपाईँको शताब्दी 100 इयर्स पहिलादेखिकै तपाईँको योजना हो। त्यसकारण तपाईँले नियुक्त गर्नुभएको हरेक गोठालोलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ। प्रभु तपाईँले हामीलाई यो सिकाउनु भएको छ, तपाईँको कमान्डमेन्टहरू, तपाईँको आज्ञाहरू पालना गर्नलाई प्रत्येकलाई तपाईँले अभिषेक गर्नुहोस्। धन्यवाद, हरेक कुराको निम्ति धन्यवाद दिँदछौँ र आशिष माग्छौँ येशूको चाहिँ पवित्र नाउँमा, आमेन। Praise the Lord. बाँकीको समय म हाम्रो आदरणीय दिदी।